फेरि पनि जय मसीह भन्न चाहे, जय मसीह। अनि आजको वचनमा हामी अगाडि बढ्नेछौँ र आजको वचनको विषय छ परमेश्वरसँग हिँड्न जन्मेको है। आजको वचनको विषय छ परमेश्वरसँग हिँड्न जन्मेको, born to walk with God भन्छ। हालेलुया। प्रियहरू, तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्नको लागि त हाम्रो आत्मिक जन्म भएको हो। आमेन। त्यसकारण गर्दा आजको वचनको विषय नै के छ भन्नुहोस् त, परमेश्वरसँग हिँड्न जन्मेको। सबै हेर्नुहोस्, परमेश्वरसँग हिँड्न जन्मेको। प्रियहरू, तपाईँ र म चाहिँ आत्मिक रूपमा चाहिँ किन जन्मेको भन्दाखेरि चाहिँ परमेश्वरसँग हिँड्नको लागि जन्मेको। यसलाई अङ्ग्रेजीमा भन्छ born to walk with God भन्छ। आमेन, हालेलुया। त प्रियहरू, हामी परमेश्वरको वचन हामी हेर्नेछौँ मिका 6 अध्यायको 8 पदलाई हामी हेरौँ। बाइबल खोल्नु सबैजनाले है। मिका 6 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ। मिका 6 अध्यायको 8 पद यहाँ यसो लेखेको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु, तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हालेलुया। प्रियहरू, यहाँनिर चाहिँ मिकाद्वारा, अगमवक्ता मिकाद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ। आमेन। अनि आफ्नो प्रजा इजरायलीको लागि, आफ्ना मानिसहरूको लागि अनि मिकाद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ। अनि प्रियहरू, मन परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ उहाँका मानिसहरूसँग, उहाँका सन्तानहरूसँग, उहाँमा आत्मिक रूपमा जन्मेका व्यक्तिहरूसँग के चाहनुहुन्छ भन्दाखेरि चाहिँ केवल यति मात्र चाहनुहुन्छ, त्यो चुनिएको उहाँको छोरा, त्यो छोरी चाहिँ ठिकसित काम गरोस् र प्रेमपूर्वक हिँडोस् र परमेश्वरको वचनलाई पालन गरोस् अनि परमेश्वरमा चाहिँ विनम्र, एउटा हम्बल, एउटा नम्र होस् भनेर चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। अनि परमेश्वरसँग हिँड्ने व्यक्ति चाहिँ, परमेश्वरसँग हिँड्ने व्यक्ति चाहिँ के हुन्छ? नम्र हुन्छ। परमेश्वरसँग हिँड्ने व्यक्ति के हुन्छ? प्रेम र कृपामा हिँड्छ। परमेश्वरसँग हिँड्ने व्यक्ति के हुन्छ भन्दाखेरि ठिक ठिक गर्छ, जे ठिक छ त्यही गर्छ। ऊ एउटा के हुन्छ भने ऊ व्यवस्थित प्रकारले ऊ जीवन जिउँदछ। ऊ लथालिङ्ग प्रकारले, भाँड भैलो प्रकारले जिउँदैन। ऊ चाहिँ अनुशासित प्रकारले, ऊ चाहिँ सुव्यवस्थित तरिकाले जिउने गर्छ। भन्नुहोस् आमेन, हालेलुया। अनि प्रिय मण्डली, तपाईँ र मेरो जन्म चाहिँ आत्मिक रूपमा किन भएको? ठिक काम गर्नको लागि, सही बाटोमा हिँड्नको लागि भएको हो। अनि त्यस कारण वचनले के भन्छ? वचनले एउटै कुरा भन्छ, ए मानिस, सुन्नुहोस् है, वचनले के भन्छ? ए मानिस, परमेश्वरले तँलाई एउटै कुरा देखाउनु भएको छ। त्यो कुरा के हो? त नम्र हुनुपर्छ, त विनम्र हुनुपर्छ, परमेश्वरको कृपामा, परमेश्वरको अनुग्रहमा सही प्रकारले त हिँड्नुपर्छ, ठिक काम गर्नुपर्छ अनि परमेश्वरसँग विनम्र भएर हिँड्नुपर्छ। With the Lord be pleased with, के भन्छ, thousands of rams with than भन्छ क्या। याद राख्नुहोस्, हामीले परमेश्वरमा एउटा समर्पित जीवन, एउटा परमेश्वरमा अर्पित जीवन जिउनको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको हो। आमेन। आज हामी क्रिस्चियन चाहिँ धर्म परिवर्तन गर्नको लागि भएका होइनौँ प्रिय मण्डली। क्रिस्चियन चाहिँ तपाईँ र म आत्मिक रूपले जन्मिएर धार्मिकतामा जिउनको लागि भएका हौँ। ताली बजाउनुहोस्, हालेलुया। अनि कतिचोटि हाम्रो सोच के हुन्छ, हामी धर्मलाई परिवर्तन गरेको सोच्छौँ। अनि धेरै मानिसहरूले के बुझ्छ भन्दाखेरि धर्म परिवर्तन गरेको, उनीहरूको त्यो एउटा रीतिरिवाज र एउटा कल्चरलाई परिवर्तन गरेको सोच्छ। हामीले कल्चर होइन, हामीले कुसंस्कारलाई हटाएर संस्कार ल्याउन जरुरी छ। अनि परमेश्वरले हामीमा संस्कार आएको चाहनुहुन्छ। अनि परमेश्वरले दिने संस्कार के हो? परमेश्वरले दिने कल्चर के हो? नम्रताको कल्चर हो। परमेश्वरले दिने त्यो संस्कार के हो?
हामी उहाँको अगाडि है, हामीलाई जे काम परमेश्वरले दिनुभएको छ त्यही कुरालाई चाहिँ ठिकसित गर्नु चाहिँ परमेश्वरले दिने अनि बाइबलले दिने कल्चर हो, बाइबलले दिने संस्कार हो। ताली बजाउनुहोस् यीशुको नाममा, हालेलुया। ठिकसित हिँड्नु पर्यो के वचनमा हिँड्नु पर्यो। आमेन। त्यो कारणले गर्दा हामी संस्कारभन्दा, हामी कल्चरभन्दा बाहिर जानु भएन। परमेश्वरले हामीलाई एउटै कुराको लागि बोलाउनु भएको छ, उहाँको कल्चरमा हिँड्नको लागि, उहाँ सँगसँगै हिँड्नको लागि तपाईँ र मेरो आत्मिक जन्म भएको भन्नुहोस् आमेन। अनि अर्को कुरा हामी यसको परिचय हेर्छौँ है। परमेश्वरको चाहना साथै यो कि हामी उहाँसँग चलौँ। धेरै मानिसहरू सोच्दछन् कि क्रिस्चियन जीवनको अर्थ हो परमेश्वर मसँग हिँड्नुहुन्छ, तर सत्य यो हो, हामी परमेश्वरसँग हिँड्नका लागि बोलाएका छौँ, उहाँलाई हाम्रो दिशामा तान्नका लागि होइन। जब हामी परमेश्वरसँग हिँड्छौँ, हाम्रो जीवन उहाँको इच्छासँग मेल खान थाल्छ। धेरैजना के छ थाहा छ, म क्रिस्चियन भएपछि परमेश्वर मसँग हिँड्नुहुन्छ, मैले परमेश्वरलाई तान्नुपर्छ सोच्छौँ। तर प्रियहरू, हामी क्रिस्चियन हुनुको अर्थ चाहिँ परमेश्वर हामीसँग हिँड्नु होइन, हामी चाहिँ परमेश्वरसँग हिँड्नु हो। हालेलुया। हामी क्रिस्चियन हुनु भनेको चाहिँ के हो? हामी चाहिँ परमेश्वरसँग हिँड्नु हो। हामीलाई परमेश्वर हाम्रो आफ्नो दिशातिर तान्नको लागि होइन, हामी परमेश्वरको दिशातर्फ जानको लागि हो। परमेश्वरको डाइरेक्सनमा, परमेश्वरले भन्नुभएको बाटोमा हामी हिँड्नु हो। आमेन। त्यो कारणले गर्दाखेरि कुरो के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई उहाँसँग हिँड्नको निमित्त बोलाउनु भएको छ। भन्नुहोस् एकअर्कालाई, परमेश्वरले तपाईँलाई उहाँसँग हिँड्नको निमित्त बोलाउनु भएको छ। हालेलुया। प्रियहरू, परमेश्वरले तपाईँलाई उहाँसँग हिँड्नको लागि बोलाउनु भएको छ। त्यसकारण म त क्रिस्चियन भए परमेश्वरको आत्मा स्वाट्ट मसँग तानिनुहुन्छ होइन, हामी उहाँसँग तानिनुपर्छ। आमेन। हामी उहाँसँग तानिनुपर्छ। त्यस कारणले गर्दाखेरि कुरो के हो, जब हामी परमेश्वरको इच्छामा हिँड्छौँ, जब हामी परमेश्वरसँग हिँड्छौँ, हाम्रो जीवनमा उहाँको इच्छा मेल खान थाल्छ। हाम्रो जीवनमा उहाँले चाहेको इच्छा, उहाँले बनाउनु भएको योजना, त्यो गड्स प्लान चाहिँ फुलफिल हुन थाल्छ, त्यो चाहिँ पुरा हुन थाल्छ। प्रियहरू, परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ तब तपाईँ मेरो जीवनमा पुरा हुन्छ जब हामी आफूलाई आफूलाई रित्याएर यीशुको सामुने, परमेश्वरका सामुने जाँदछौँ, आफूले आफूलाई समर्पित गरेर, प्रभु अब तपाईँ म भित्र जिउनुहोस्। पाउलले जस्तै भन्न सक्नु पर्यो, अब उपरान्त जिउने म होइन, म भित्र ख्रिस्ट जिउनुहुन्छ, ख्रिस्टलाई म तान्दिनँ, बरु म ख्रिस्टतिर तानिन्छु भन्ने मानसिकताले चाहिँ हामी अगाडि बढ्नु पर्यो। आमेन। कुरो त्यही हो। हालेलुया। यदि तपाईँ परमेश्वरसँग हिँड्न चाहनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको इच्छाहरू मेल खान थाल्छ। तपाईँ परमेश्वरले चाहेको व्यक्ति बन्नुहुन्छ जब तपाईँको जीवनमा परमेश्वरको इच्छा मेल खान्छ। तपाईँ परमेश्वरको उद्देश्य र योजना पुरा गर्ने एउटा पात्र बन्नुहुन्छ। ताली बजाउनुहोस्। हालेलुया। अनि जो व्यक्ति परमेश्वरसँग हिँड्दैन त्यो व्यक्तिको जीवनमा परमेश्वरको योजना पुरा हुँदैन। प्रियहरू, तपाईँलाई थाहा छ हनोक भन्ने व्यक्ति परमेश्वरसँग हिँड्थ्यो। तपाईँलाई थाहा छ हनोक, जो व्यक्ति बाइबलमा हनोक भन्ने व्यक्ति हामी देख्दछौँ, उनी परमेश्वरसँग हिँड्ने व्यक्ति थिए। अनि हनोक चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति भएको कारणले गर्दा थाहा छ हनोकको जीवनमा परमेश्वरको इच्छा पुरा भएको छ। अनि बाइबलले मिठो कुरा के भन्छ थाहा छ, हनोक चाहिँ अल्पायु भन्ने भयो भनेको छ, अथवा त्यो नमरिकन, शरीरमा नमरिकन ऊ जिउँदै परमेश्वरको उपस्थितिमा स्वर्ग लगियो भनेको छ। तपाईँलाई थाहा छ अगमवक्ता एलिया, प्रोफेट एलिया, एलाइजा भन्छ अङ्ग्रेजीमा, प्रोफेट एलाइजा जसलाई हामी एलिया भन्दछौँ, भविष्यवक्ता एलिया, उनी पनि जिउँदै परमेश्वरको राज्यमा लगिएका थिए।
तपाईँलाई थाहा छ यी मानिसहरू को थिए? यी मानिसहरू चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्तिहरू थिए। हालेलुया। प्रियहरू, जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ अनि तपाईँ शक्तिशाली व्यक्ति बन्नुहुन्छ। जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँलाई परमेश्वरले एउटा नमुना बनाउनुहुन्छ, एउटा रोल मोडल बनाउनुहुन्छ। जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँको जीवनमा जस्तो सुकै असम्भव कुरा पनि परमेश्वरले सम्भव बनाइदिनुहुन्छ। ताली बजाउनुहोस्। हालेलुया। अनि जो व्यक्ति परमेश्वरसँग हिँड्दैन त्यो व्यक्ति जहिले पनि समस्यामा हुन्छ। जो व्यक्ति परमेश्वरसँग हिँड्छ त्यो व्यक्ति समस्यामा पनि समस्यालाई चिरफार गर्दै बाहिर आउन जानेको हुन्छ। किनकि उसको सङ्गत, उसको के भन्छ त्यसलाई, फ्रेन्डसिप कोसँग हुन्छ अरे? जिउँदो परमेश्वरसँग, स्वर्गीय परमेश्वरसँग। याद राख्नुहोस्, सङ्गत प्रभुसँग गर्छौँ भने तपाईँ छुट्टै व्यक्ति बन्नुहुन्छ। परमेश्वरसँग हिँड्ने व्यक्ति त्यो हो जसले प्रार्थना गर्छ। परमेश्वरसँग हिँड्ने व्यक्ति त्यो हो जसले वचन पढ्छ। परमेश्वरसँग हिँड्ने व्यक्ति त्यो हो जो वचन अनुसार हिँड्छ, जो वचन पालन गर्छ, जो चाहिँ पवित्रतामा है, जो चाहिँ एउटा डेडिकेटेड लाइफ जिउँछ, समर्पित जीवन जिउँछ, जो चाहिँ एउटा है होलिनेस लाइफ जिउँछ, जो चाहिँ एउटा पवित्रीकरणमा जिउँछ, सेन्टिफिकेसन भन्छ। याद राख्नुहोस्, पवित्रीकरण सबै पाप र दुष्टताबाट अलग हुन्छ। अनि त्यो व्यक्ति चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति हो। अनि यो व्यक्तिले सोचेको, विचार गरेको, चिताएको कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। ताली बजाउन सिखाला भाइ। र बुझ्दै हुनुहुन्छ? तपाईँ कतिजना परमेश्वरसँग हिँड्न चाहनुहुन्छ भन्नुहोस् त? आमेन, हालेलुया। प्रिय मण्डली, तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्नको लागि बोलाएका हौँ। तपाईँ र मेरो जन्म चाहिँ परमेश्वरसँग हिँड्नको लागि भएको हो है त। सबैले आमेन। हामीले के कुरालाई थाहा पायौँ भनेदेखि जब हामी परमेश्वरसँग हिँड्छौँ, हाम्रो इच्छासँग परमेश्वरको इच्छा मेल खान्छ भन्ने कुरा थाहा भयो। अनि अर्को कुरा, उहाँको उपस्थितिमा हिँड्नु, वाक इन his presence भन्छ है त। वाक इन his presence, उहाँको उपस्थितिमा हिँड्नु है त। अनि हिब्रू 13 अध्यायको 5 पदलाई हामी हेरौँ। हिब्रू 13 अध्यायको 5 पदलाई हामी हेरौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। प्रियहरू, परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन, परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। तर तब परमेश्वर तपाईँलाई त्याग्नुहुन्न, परमेश्वरले तपाईँलाई तब छोड्नुहुन्न जब तपाईँ उहाँसँग हिँड्नुहुन्छ, उहाँसँग यात्रा गर्नुहुन्छ। अनि जो व्यक्ति परमेश्वरसँग हिँड्छ, जो व्यक्ति परमेश्वरसँग यात्रा गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले कुनै हालतमा पनि उसलाई त्याग्नुहुन्न, कुनै हालतमा पनि त्यसलाई छोड्नुहुन्न। सदा सर्वदा परमेश्वर त्यो व्यक्तिसँग हुनुहुन्छ। तपाईँलाई थाहा छ, मोसा परमेश्वरसँग हिँड्ने व्यक्ति थिए। मोसासँग परमप्रभु हिँड्नुभयो। हालेलुया। त्यस कारणले गर्दा इजरायलीहरूलाई, 6 लाख इजरायलीहरूलाई डोर्याउँदै गर्दाखेरि परमेश्वर के गर्नुभयो थाहा छ? दिनमा बादलको खामो, रातमा आगोको खामो बनेर परमेश्वरसँगै हिँड्नुभयो। हालेलुया। उनीहरूको सुरक्षाको लागि यदि तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ भने तपाईँलाई परमेश्वर त्याग्नुहुन्न, तपाईँलाई छोड्नुहुन्न। याद राख्नुहोस् है, हाम्रो यात्रा, हाम्रो जर्नी, हामी कोसँग ट्राभल गरिरहेका छौँ, हामी कोसँग यात्रा गर्दैछौँ, इम्पोर्टेन्ट कुरा हो। संसारसँग, पापसँग, अनि अभिलाषासँग, अपवित्रपनसँग र परमेश्वरबाट हामीलाई टाढा गर्ने कुराहरूसँग। हे प्रिय, म तपाईँलाई भनिदिउँ, यदि तपाईँ गलत कुरासँग यात्रा गर्दै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि त्यागिनुहुनेछ, तपाईँ पक्कै पनि छोडिनुहुनेछ। तर भन्नुहोस्, मात्रै भन्नुहोस्, तर भन्नुहोस् त, तर हामी वचनसँग परमेश्वरको आज्ञाकारी भएर उहाँको वचनमा, पवित्रतामा, उहाँको डर र उहाँको भयमा हामी यात्रा गरिराखेका जिराखेका छौँ भने कुनै हालतमा पनि परमेश्वरले तपाईँलाई मलाई छोड्नुहुन्न, परमेश्वरले चाहिँ तपाईँलाई मलाई त्याग्नुहुन्न। भन्नुहोस् आमेन, हालेलुया। सबैले भन्नु एकचोटि प्रेज the Lord. तपाईँ कतिजना आनन्द आइरहेछ भन्नुहोस् त? ताली बजाउनुहोस् यीशुको सामर्थ्य नाममा, है त, आमेन। तर के गर्नु पर्यो हामीले? पापबाट, अभिलाषात्मक कुराको मोहबाट चाहिँ आफूलाई के गर्नु पर्यो? अलग राख्नु पर्यो, अलग राख्नु पर्यो। हामी पवित्र जीवन नजिकन, हामी असल जीवन नजिकन, याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई सुरक्षित गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छ परमेश्वर हामीलाई कहिल्यै नछाड्ने प्रतिज्ञा गर्नुभएको छ। प्रश्न यो होइन कि उहाँ हाम्रो साथमा हुनुहुन्छ वा होइन, तर के हामी उहाँको उपस्थितिमा हिँडिरहेका छौँ? प्रश्न यो, उहाँ हाम्रो साथमा छ कि छैन भन्दा पनि, उहाँ हाम्रो साथमा हिँडिरहनु भएको छ कि छैन भन्दा पनि, के हामी चाहिँ, के म चाहिँ उहाँसँग हिँड्दैछु दैनिक जीवनमा? यो चाहिँ प्रश्न हो। कतिचोटि हाम्रो प्रश्न के हो थाहा छ? के परमेश्वर मसँग हुनुहुन्छ? हेलो, हाम्रो प्रश्न के थाहा छ? के परमेश्वर चाहिँ मसँग हुनुहुन्छ? त्यो प्रश्न छोड्नुहोस्। अब एउटै कुरा, एउटा प्रश्न चाहिँ सोच्नुहोस्, के म परमेश्वरसँग छु? हेलो, यता हेर्नुहोस् त, सबैले भन्नुहोस्, के म परमेश्वरसँग छु? के म परमेश्वरसँग हिँड्दैछु? महत्त्वपूर्ण एक कुरा यही हो, है त। हालेलुया। विचार गर्नुहोस्, के तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ? के तपाईँ आफ्नै मनमानीमा जिराख्नु भएको छ? इम्पोर्टेन्ट यही हो। यदि तपाईँ परमेश्वरसँग हिँड्नु भएको छैन भने आजै निर्णय गर्नुहोस्, हे प्रभु म तपाईँसँग हिँड्छु, म तपाईँसँग हिँड्छु। जब तपाईँले निर्णय, तपाईँले डिसाइड चाहिँ उहाँसँग हिँड्नको लागि, उहाँसँग ट्राभल गर्नको लागि तपाईँ लिनुहुन्छ नि, त्यो दिन चाहिँ तपाईँ साँचो क्रिस्चियन, त्यो दिन चाहिँ तपाईँ साँचो परमेश्वरको छोराछोरी बन्नुहुन्छ। ताली बजाउनुहोस्। येशूको नाउँमा thank you Holy Spirit, आमेन। अनि भजन सङ्ग्रह 89 को 15 पदलाई हामी निकालौँ त, कसरी निकाल्नुहोस्? हामी भजन सङ्ग्रह 89 को 15 पदलाई, 89, साम च्याप्टर 89 को भर्स 15 है, साम च्याप्टर 89 को भर्स 15 कसैले निकाल्नुहोस् त। यस, ल, भजन सङ्ग्रह 89 को 15 के भन्छ? ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्दछन्। हालेलुया। प्रिय मण्डली, यहाँनिर लेखकले भन्दैछ, हे प्रभु ती मानिसहरू के हुन्? धन्य हुन् क्या? आमेन। तिनीहरू धन्य हुन्। कुन धन्य हुन्? जसले चाहिँ परमेश्वरको प्रशंसा गर्न सिकेका छन्, परमेश्वरको महिमा गर्न जानेका छन्। हे मण्डली, परमेश्वरको महिमा गर्न जानेको कसले? परमेश्वरको प्रशंसा कसले गर्न जानेको हुन्छ? जसले परमेश्वरसँग सङ्गत गरेको हुन्छ, जसले परमेश्वरसँगै यात्रा गरेको हुन्छ। ताली बजाउनुहोस्। अनि जो व्यक्ति परमेश्वरमा हिँडेको छैन, जो व्यक्ति परमेश्वरसँग सङ्गत गर्दैन, त्यसले परमेश्वरलाई धन्यवाद दिन जान्दैन। परमेश्वरसँग यात्रा गर्न जानेको व्यक्तिले के गर्छ? उहाँको प्रकाशमा हिँड्छ, उहाँले जे भन्यो त्यही गर्छ। यदि तपाईँ परमेश्वरको प्रकाशमा हिँड्ने व्यक्ति हो भने तपाईँले आफ्नो मनमानीले होइन, परमेश्वरको मनाशयले, परमेश्वरको विचार अनुसार चल्नुहुन्छ, वचनले भनेको कुरामा चल्नुहुन्छ, आफ्नो विचारलाई एउटा कुनामा थन्क्याउनुहुन्छ। भन्नुहोस् न आमेन हो, हालेलुया। त्यसकारण कुरो के हो? कुरो के हो भनेदेखि हामी तब धन्यका व्यक्ति बन्छौँ जब हामी परमेश्वरको प्रशंसा गर्न जान्दछौँ।
अनि परमेश्वरको प्रशंसा गर्न हामी तब जान्छौँ जब हामी वचन अनुसार हिँड्छौँ, जब हामी उहाँसँग यात्रा गर्छौँ। अनि लेखकले चाहिँ त्यही कुरा भने हो। सबैले आमेन, सबैले आमेन, हालेलुया, प्रेज the Lord, आमेन। कति मजा कुरा है। धन्य प्रभुको प्रकाशमा को उपस्थितिमा हिँड्छन्। परमेश्वरले जसरी डोर्याउनु भयो, परमेश्वरले जसरी गाइड गर्नुभयो त्यसरी हिँड्नु क्या। त्यसकारण त प्रिय मण्डली, तपाईँ र म धन्यका व्यक्ति हौँ, किन भन्दाखेरि तपाईँ र मैले चाहिँ परमेश्वरको प्रशंसा गर्न जानेका छौँ। हालेलुया। तपाईँ र मैले चाहिँ परमेश्वरको प्रशंसा गर्न जानेका छौँ, परमेश्वरको नामलाई उचाल्न जानेका छौँ। तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्ने मानिसहरू हो। भन्नुहोस् म, अलि मजाले भन्नुहोस्, यता हेर्नुहोस्, यता फोकस यता गर्नुहोस्, भन्नुहोस् म परमेश्वरसँग हिँड्ने व्यक्ति हुँ। तपाईँ परमेश्वरसँग हिँड्ने व्यक्ति हुनुहुन्छ, तपाईँ धन्यको हुनुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया, आमेन। कस्तो मिठो कुरा है। तपाईँ र मैले चाहिँ परमेश्वरको प्रशंसा गर्न जानेका छौँ, हामी धन्यका व्यक्ति हौँ। परमेश्वरको प्रशंसा गर्नको लागि तपाईँ र मलाई हजारौँ होइन अरबौँको भिडमा परमेश्वर तपाईँलाई मलाई चुन्नु भएको हो। हालेलुया। हजारौँको कुरा छोडिदिनुहोस्, सयौँको कुरा छोडिदिनुहोस्, लाखौँको कुरा छोडिदिनुहोस्, अरबौँको बिचमा तपाईँ र म चुनिएका हौँ। आज संसारमा कैयौँ मानिसहरू छन्, कैयौँ धनाढ्य व्यक्तिहरू छन्, कैयौँ उच्च ओहदामा भएका पोजिसनमा भएका मानिसहरू छन्, तर पनि परमेश्वरले त्यो व्यक्तिलाई होइन तपाईँ र मलाई चुन्नु भएको छ। हालेलुया, आमेन। अनि हामीलाई परमेश्वरले चुनेको कारण प्रिय मण्डली, तपाईँ र मैले चाहिँ उहाँको प्रशंसा गर्नुपर्छ। आमेन। दाउदले के भन्दछन्? मेरो मुखले हर समय परमेश्वरको प्रशंसा गरोस् भनेको छ। प्रिय मण्डली, हर समय, every time, every minute, every second, याद गर्नुहोस्, we should be praise God. है, हामीले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। सबैले आमेन। अर्को कुरा छ उहाँको बाटोमा हिँड्नु है, वाक इन his ways भन्छ है, वाक इन his ways, उहाँको बाटोमा हिँड्नु। यशायाह 2 अध्यायको 3 पदलाई हामी हेरौँ। यशायाह 2 अध्यायको 3 पदलाई हामी हेरौँ। यशायाह, तपाईँले मसँग यशायाहको पुस्तक निकाल्नुहोस्। यशायाह 2 अध्यायको 3 पदले के भन्छ? धेरै मानिसले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछ। हालेलुया। प्रियहरू, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। किन भन्दा उहाँको बाटोमा हिँड्न सकौँ भन्नको लागि चाहिँ परमेश्वरले हामीलाई उहाँको मार्ग सिकाउनुहुन्छ। हामीलाई परमेश्वरले आफ्नो मार्ग सिकाउन चाहनुहुन्छ। उहाँको बाटोमा हिँड्नुको अर्थ के हो भन्दाखेरि आज्ञाकारिता, पवित्रता र विश्वासमा वृद्धि हुनु हो। हालेलुया। अनि उहाँको बाटोमा, मार्गमा हिँड्नु भनेको के रहेछ भन्नुहोस् त? आज्ञाकारिता अनि पवित्रता र विश्वासमा वृद्धि हुनु। हाम्रो विश्वास एकदम वृद्धि हुनु हो, हामी आज्ञाकारी जीवन जिउनु हो, अनि हामी चाहिँ पवित्र जीवन जिउनु हो। भन्नुहोस् आमेन। हालेलुया। अनि उहाँले हामीलाई किन बोलाउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको मार्गमा हिँड्नको लागि है। उहाँको मार्गमा हिँड्नु भनेकै आज्ञाकारिता हो, पवित्रता हो, अनि हाम्रो विश्वासमा वृद्धि। हाम्रो विश्वास चाहिँ खुम्चिनु होइन, फराकिलो भएर जानु हो, बढेर जानु हो, डिस्क्रिज होइन। हाम्रो विश्वास चाहिँ इन्क्रिज हुनु हो, ग्रो हुनु हो, वृद्धि हुनु हो। जो व्यक्ति परमेश्वरको हिँड्छ, जो व्यक्ति परमेश्वरले भनेअनुसार डोरिन्छ नि, त्यो विश्वासमा बढ्छ, त्यो बढ्छै बढ्छ। आमेन। अनि जो व्यक्ति परमेश्वरसँग हिँड्दैन, परमेश्वरले डोरेको कुरामा डोरिँदैन, त्यसको विश्वास बढ्दैन।
त्यो झन् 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 त्यो एकदमै घट्दै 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 जान्छ। याद गर्नुहोस् कुरो त्यो कारणले गर्दा हामी प्रभुसँग हिँड्नुपर्छ। यदि हामी संसारसँग हिँड्यौँ भने हामीमा संसारकै कुराको विश्वास बढ्छ। यदि हामी प्रभुसँग हिँड्यौँ भने हामीभित्र चाहिँ परमेश्वरकै कुराप्रतिको विश्वास के हुन्छ अरे? बढ्छ। सबैले आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको बाटोमा हिँड्नुको अर्थ के रहेछ भन्दाखेरि चाहिँ आज्ञाकारिता, पवित्रता र विश्वासमा वृद्धि हो, है त। हालेलुया। अनि अर्को कुरा छ उहाँलाई खोज्नु र सुन्नु। सबैले भन्नुहोस्, उहाँलाई खोज्नु र सुन्नु। अलि मजाले भन्नुहोस्, उहाँलाई खोज्नु र सुन्नु। यसले भन्छ seek and listen to him भन्छ है, seek and listen to him, है त, उहाँलाई खोज्नु र सुन्नु। अनि यशायाह 40:4 पदले भन्दछ, परमप्रभुले मलाई सिकाएको बोली दिनुभएको छ, उहाँले मेरो कानलाई खोलेर सुन्ने बनाउनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर सिकाएको बोली, सिकाएको बोली नि के हो थाहा छ? हाम्रो नानीहरूलाई हामी जे बोल्छौँ नि, यस्तो भन् त्यस्तो भन्, त्यो सिकाएको बोली बोल्छ नि त होइन बच्चाहरूले। अनि बच्चा जो बेबी आफ्नो बाउआमासँग, आफ्नो प्यारेन्टसँग हिँड्छ, त्यस कारणले गर्दा त्यो प्यारेन्टसँग हिँडेको कारण उसले सिकाएको, त्यो बाउआमाले अनि उसको आफन्त रिलेटिभ्सले जे सिकाउँछ त्यो सिकाएको बोली बोल्छ बच्चाहरूले, है त। अनि त्यसै गरी तपाईँ र म परमेश्वरसँग हिँड्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ भने हामी उहाँले सिकाएको बोली बोल्छौँ। भन्नुहोस् आमेन, हालेलुया। कसको सिकाएको बोली? परमेश्वरको सिकाएको बोली बोल्छौँ। हाम्रो आफ्नो बोलीलाई होइन, हाम्रो बोलीलाई हामी एका कुनामा राखेर हामी परमेश्वरको बोली बोल्न थाल्छौँ। अनि परमेश्वरको बोली कस्तो छ? प्रेमको छ। परमेश्वरको बोली क्षमाको छ। परमेश्वरको बोलीको धैर्यता छ। परमेश्वरको बोलीमा कृपा छ। परमेश्वरको बोलीमा अनुग्रह छ। परमेश्वरको बोलीमा जसलाई जे चाहिनु पर्यो त्यही छ। भन्नुहोस् न आमेन, हालेलुया। त्यो कारणले गर्दा अब हामीले कसको बोली बोल्नु पर्यो? परमेश्वरको। यदि तपाईँ परमेश्वरको बोली बोल्न चाहनुहुन्छ भने उहाँसँग हिँड्नको लागि तयार हुनुपर्छ। उहाँसँग सङ्गत नगरिकन, उहाँसँग नहिँडिकन तपाईँले उहाँको बोली सिक्न सक्नुहुन्न। नानीहरूले, बेबीहरूले, याद राख्नुहोस्, बच्चाहरूले उनको बुवा आमाबाट उनीहरूलाई टाढा राख्दाखेरि त्यो बुवा आमाको बोली उनीहरूले सिक्न सक्दैन प्रिय। त्यो बाउआमाको बोली सिक्नको लागि त्यो बाउआमासँगै त्यो नानीहरू हुनुपर्छ। आमेन। अनि हाम्रो स्वर्गीय बाउ, हाम्रो परमेश्वरको बोली सिक्नको लागि हामी उहाँबाट अलग हुनु हुँदैन। हामी उहाँसँगै हिँड्नुपर्छ, उहाँसँगै रहनुपर्छ, उहाँसँगै सङ्गत गर्नुपर्छ। कुरो त्यही हो। आमेन। अर्को कुरा भजन सङ्ग्रह 131:2 के भनेको छ? मैले मेरो आत्मालाई शान्त तुल्याएको छु भनेको छ। प्रियहरू, हामी शान्त त हुन सक्छौँ जब हामी परमेश्वरको उपस्थितिमा हिँड्दछौँ, है। अर्को कुरा, परमेश्वरसँग हिँड्नेले उहाँको आवाज सुन्न जान्दछ। उहाँ बिहानै हामीलाई बोलाउनुहुन्छ। जब हामी मौनतामा रहन्छौँ, उहाँको आवाज हाम्रो हृदयमा प्रतिध्वनित हुन्छ भन्छ है। उहाँसँग नहिँड्ने मानिसले उहाँको आवाज सुन्न सक्दैन। अनि येशूले के भन्नुभयो? मेरो भेडाले मेरो स्वर सुन्छन्। तपाईँलाई थाहा छ, त्यो भेडाहरूले छ नि आफ्नो गोठालाको लागि पनि चिन्छ अरे क्या भेडाहरूले, है त। आमेन। जो भेडा हुन्छ त्यसले आफ्नो गोठाला चिन्छ। कुकुरले पनि सुन्नुहोस्, एउटा कुकुरले पनि आफ्नो मालिकलाई चिन्छ, सुँगेरै पत्ता लगाइदिन्छ, होइन त? त्यो बास्न त्यो थाहा पाउँछ क्या। एउटा जनावरले पनि त्यति प्रकारले चिन्दछ बुझ्छ भने विचार गर्नुहोस्, किन भन्दा सङ्गत गरेको हो नि त, हिँडेको हो नि त। त्यो कारणले गर्दा आज तपाईँ र म पनि परमेश्वरसँग हिँड्छौँ भने हामी उहाँको आवाज चाहिँ सुन्छौँ, उहाँको आवाज, उहाँको कुरा हामीले महसुस गर्छौँ, अनुभव गर्छौँ। सबैले आमेन। अर्को कुरा छ उहाँको उपस्थितिमा आनन्द मनाउनु।
Rejoice in his presence भन्छ है। भजन सङ्ग्रह 27:4 पदलाई हामी निकालौँ। भजन सङ्ग्रह 27:4 पदले भन्दछ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यो हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। प्रियहरू, परमेश्वरको उपस्थितिमा चाहिँ सधैँ आनन्द छ। जब हामी उहाँसँग हिँड्छौँ हाम्रो आत्मा सन्तुष्ट हुन्छ र हाम्रो आत्माले चाहिँ शान्ति प्राप्त गर्छ। हालेलुया। त्यसकारण दाउदले भन्दैछ, म परमेश्वरसँग सुन होइन, चाँदी होइन, सम्पत्ति होइन, बङ्गला होइन, राजदरबार होइन, म परमेश्वरसँग एउटै कुरा माग्दछु। म परमेश्वरसँग एउटै कुरा माग्दछु। मैले खोजेको चाहिँ के हो? म सधैँभरि परमेश्वरको सँग हिँड्न सकौँ भने क्या, परमेश्वरको उपस्थितिमा परमेश्वरको सँग सङ्गत गर्न सकौँ, परमेश्वरको आवाजलाई सुन्न सकौँ। जब म परमेश्वरको आवाजलाई सुन्न सक्छु, जब म प्रभुसँग यात्रा गर्छु, हिँड्छु, म जीवनभरि परमेश्वरको घरमा रहन पाउँछु। हालेलुया। प्रिय मण्डली, जब तपाईँ र म परमेश्वरसँग हिँड्छौँ तब मात्र हामी जीवनभरि परमेश्वरको भवनमा रहन पाउँछौँ। परमेश्वरको उपस्थितिमा नहिँड्ने व्यक्तिले त्यो पाउँदैन। आज हाम्रो चाहना, हाम्रो डिजायर के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ संसारको कुराहरू, हामीलाई खालि भौतिक कुराहरू मात्रै परमेश्वरले दिए हुन्थ्यो जस्तो लाग्छ। तर बाइबलले भन्छ, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँको राज्य खोज्यौँ भने, उहाँसँग है उहाँको धार्मिकतालाई खोज्ने हो भने परमेश्वरले हामीलाई सबै कुरा थपिदिनुहुन्छ, दिनुहुनेछ। आमेन। अनि उहाँले उहाँको धार्मिकता खोज्नु, उहाँको राज्य खोज्नु भनेकै उहाँसँग सङ्गत गर्नु हो, उहाँसँग हिँड्नु हो। अनि दाउदले भनेको त्यही हो, म एउटै कुरा माग्छु परमेश्वरसँग, मैले खोजेको एउटै हो। त्यो कुरा के हो? उहाँसँग हिँड्ने कुरा हो। उहाँको जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरता हेरिरहन पाऊँ। त्यो अर्थ के भन्दाखेरि चाहिँ उहाँसँग हिँड्ने व्यक्ति मात्रै उहाँको मुहार देख्न सक्छ, उहाँसँग रहन सक्छ। उहाँसँग सँगै रहन पनि उहाँसँग नहिँड्ने व्यक्ति उहाँसँग लाइफ टाइम रहन सक्दैन। आमेन। कुरो त्यही हो, भन्नुहोस् आमेन। अर्को कुरा, उहाँको पाइला पछ्याउनु है, फलो his steps भन्छ। सबैले भन्नुहोस्, उहाँको पाइला पछ्याउनु। अलि मजाले भन्नुहोस्, उहाँको पाइला पछ्याउनु। भजन सङ्ग्रह सुन्नुहोस् है, भजन अयुबको किताबलाई हामी हेरौँ। अयुब 23:11 पदलाई हामी हेरौँ। अयुब 23:11 पदलाई हामी हेरौँ। के भनेको छ भन्दाखेरि चाहिँ, मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको बाटोमा चलेको छु है। अयुबले के भनेको थाहा छ? जब अयुबको जीवनमा दुःख, कष्ट, पापहरू, के अरे शैतानले दुष्ट कुराहरू ल्याएर अयुबलाई एकदमै अयुबको जीवनमा सङ्कष्ट आयो, दुःख आयो, कष्ट आयो, तर पनि उसले कुनै पनि दुष्ट काम, कुनै पनि पाप उसले गरेको थिएन। तर उसको विश्वासको जाँच भएको थियो। अयुबको जीवनमा दुःख, कष्ट, सङ्घर्ष देख्दाखेरि अयुबको साथीहरूले के भनेको थाहा छ? तपाईँले पाप गरे होला, त्यस कारणले गर्दा परमेश्वर तपाईँलाई दुःख दिएको। तर अयुबले के भनेको छ? होइन, त्यस्तो होइन, मैले परमेश्वरको विरुद्ध पाप गरेको छैन, म परमेश्वरको बाटोमा हिँडेको छु, मैले परमेश्वरलाई पछ्याएको छु। त्यस्तो होइन। उसले उसको साथीहरूलाई, कोही कोही साथीहरू हुन्छ नि, कोही कोही मित्रहरू नि, त्यो तातो घाउमा पनि नुन चर्किने खालको हुन्छ कि, नुन चर्किने होइन। अनि अयुबको साथी मित्र त्यस्तै, उसको आफ्नै बुढी त दुष्ट थियो। पैसा हुँदाखेरि अयुबको सम्पत्ति गजब हुँदाखेरि लौ न बुढो पुरा राम्रो भयो। अनि अलिकता सङ्घर्ष आउने बित्तिकै परमेश्वरलाई श्राप्नुहोस् भन्थ्यो। त्यसकारण प्रियहरू, श्रीमती पनि असल पर्नुपर्ने रहेछ कि, न जिन्दगीमा धेरै हन्डा खाइँदो रहेछ होइन त। त्यसकारण याद राख्नुहोस्, अयुबको जस्तो श्रीमती, एउटा पास्टरले भन्नुहुन्थ्यो, अयुबको जस्तो श्रीमती शत्रुलाई पनि नपरोस् भन्ने जस्तै। प्रभु दिनुहुन्छ। हालेलुया। त कुरो के हो भन्दाखेरि अयुबले भन्दैछ, मैले परमेश्वरको पाइलालाई, उहाँको स्टेपलाई फलो गरेको छु। मैले परमेश्वरको स्टेपलाई, परमेश्वरको पाइलालाई पछ्याएको छु है।
आज तपाईँ र मैले पनि भन्न सक्नु पऱ्यो क्या? के तपाईँ भन्न सक्नुहुन्छ के मैले परमेश्वरको पाइलालाई पछ्याएको छु भने? यो चाहिँ चुनौती हो। पाउलले के भनेको छ? मैले मेरो दौड सिद्ध्याएको छु। आज मान्छेहरू अस्कल टाइममा जान्छन् अनि दौड सिद्ध्याएछ, हुँदैन, त्यो दौड सिद्ध्याएको होइन, त्यो त पापले गर्दा ढुस्केको हो है त। अयुबले परमेश्वरलाई पछ्याउने व्यक्ति थिए, पछ्याएका थिए वास्तवमा। आमेन। परमेश्वरलाई पूर्ण रूपमा पछ्याएका थिए। अर्को कुरा पहिलो यूहन्ना 2:6 के भन्छ? उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ है। याद गर्नुहोस्, परमेश्वरसँग हिँड्नुको अर्थ उहाँको जस्तै चालमा चल्नु हो र येशूको जीवन हाम्रा लागि उदाहरण हो। To walk with God means to walk as a Jesus walked. His life is our example भन्छ क्या। येशूको जीवन हाम्रो लागि उदाहरण हो। हामी उहाँमा रहन्छौँ भन्छौँ भने, हामी उहाँमा हिँड्छौँ भन्छौँ भने, हामी हाम्रो चाल चलन आचरण बानी व्यवहार चाहिँ येशू जस्तै हुनु भन्नुहोस्, येशू जस्तै हुनु। हालेलुया। प्रिय मण्डली, तपाईँ र म उहाँको चाल अनुसार चल्छौँ भने मात्रै हामी उहाँसँग हिँडेको। हाम्रो चाल चलन चाहिँ अर्कै हुन्छ भने हामी येशू जस्तो हुन सक्दैनौँ। अनि हाम्रो गीत हुन्छ, हुन चाहन्छु येशू जस्तै भन्छौँ। मण्डलीमा मात्रै हो, गीतमा मात्रै, रोडमा त हुँदैन येशू जस्तै, घरमा हुँदैन येशू जस्तै, अर्कै हुन्छ। हेलो, अब मण्डलीमा मात्र होइन, आराधनाको बेला मात्र गाउने होइन। अब हामी घरमा बस्दा, हामी चाहिँ काममा जाँदा, हामी बाटोमा हिँड्दा, एक्लै बस्दा पनि हामी येशू जस्तै हुन जरुरी छ। ताली बजाउनु हालेलुया। त्यही हो। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनको एउटा उदाहरण, हाम्रो जीवनको एउटा पर्फेक्ट इक्जाम्पल, हाम्रो जीवनको रोल मोडल भन्छ क्या अङ्ग्रेजीमा, रोल मोडल येशू हुनुहुन्छ। येशू परमेश्वरमा हुनुहुन्थ्यो अनि येशूले परमेश्वरको जस्तै जीवन जिएर देखाउनु भयो। उहाँलाई थुक्दा पनि, उहाँलाई कुट्दा पनि, उहाँको जीवनमा थुप्रै प्रकारका कुरा आउँदा पनि उहाँ कुनै पनि कुरामा असफल हुनु भएन। मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो। उहाँ आफूले अपवित्र कहिले पनि पार्नु भएन। उहाँ पवित्रको पवित्र जीवन जिउनुभयो। हे प्रिय मण्डली, आज तपाईँ र म उहाँको चाल अनुसार चल्छौँ भने के गर्छौँ? याद राख्नुहोस्, पवित्र जीवन जिउँछौँ, परमेश्वरको वचनले भनेको मान्छौँ। वचनले भनेको मान्नु, परमेश्वरले गरेको कुरा गर्नु नै उहाँको चाल अनुसार चल्नु हो, हिँड्नु हो, अनि उहाँको पाइला पछ्याउनु हो। भन्नुहोस् आमेन। अर्को कुरा छ उहाँको पछि लाग्नु। यसलाई भन्छ फलो हिम डेली। सबैले भन्नुहोस्, येशूको पछि लाग्नु। अलि मजाले भन्नुहोस् न, येशूको पछि लाग्नु। लुका 9 अध्यायको 23 पदलाई कसैले पढ्नुहोस् त उच्च स्वरले। लुक च्याप्टर 9 को भर्स 23 है, कसैले पढ्नुहोस्, उठेर उच्च स्वरले पढ्नुहोस्। लुका 9 अध्यायको 23 पदलाई पढ्नुहोस्। यस, ल लुका 9 अध्यायको 23, दाजुभाइबाट उठेर पढ्ने। ल लुका 9 को 23।
पढिदिनेछु।
यस,
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
आमेन, हालेलुया। उहाँले तिनीहरूलाई भन्नुभयो, कसलाई? येशूले आफूमाथि विश्वास गरे ती यहुदी चेलाहरूलाई भन्नुभयो। के भन्नुभयो? यदि कोही म पछि आउने इच्छा गर्छ भने है, त्यसले दिनहुँ दिनहुँ रूपमा आफूले आफूलाई इन्कार गर्नुपर्छ। याद राख्नुहोस्, यदि तपाईँ येशूको पछि आउने व्यक्ति हो भने every day, every minute, every second, हरेक दिन आफूले आफूलाई डिनाइ गर्नुपर्छ। डिनाइ, आफूलाई इन्कार गर्नुपर्छ। आफूलाई इन्कार गर्नु भनेको अर्थ के हो? परमेश्वरको कुरा स्वीकार गर्नु हो। आफूलाई इन्कार गर्नुको अर्थ के हो? अब म मेरो इच्छा होइन, म ख्रिस्टकै इच्छाले हिँड्छु, ख्रिस्टकै जस्तो सोध्छु, ख्रिस्टकै जस्तो विचार गर्छु, ख्रिस्टकै जस्तो चालचलनमा जिउँछु भनेको चाहिँ। हालेलुया। हे प्रियहरू, क्रुस बोक्न सजिलो छैन। हेलो, याद गर्नुहोस्, क्रुस बोक्न त्यति सजिलो छैन। यदि क्रिस्चियन हुनु भनेको हालेलुया होसाना भन्नु मात्रै ठुलो कुरा होइन। एकजना पास्टरले भन्नुहुन्थ्यो, हालेलुया होसाना पुड्का पुड्की नाचना भने जस्तै। याद गर्नुहोस्, सुन्नुहोस्, क्रिस्चियन हुनु भनेको नाचेर उफ्रिनु मात्रै सीमित छैन। क्रिस्चियन हुनु भनेको चाहिँ क्रुसलाई बोक्नुपर्छ। क्रुस बोक्नु भनेको कुरा के हो? पाप, अशुद्धता, दुष्ट कुरा, अभिलाषा कुराबाट आफूलाई अलग राख्नु हो, समर्पित जीवन जिउनु हो र येशूको लागि मर्न पनि तयार हुनु, छातीमा गोली खान पनि रेडी हुनु। त्यही हो क्रुस बोक्नु भनेको। तपाईँलाई थाहा छ येशूको चेलाहरूको जीवनमा कुन प्रकारको दण्ड भएको थाहा छ? सबैले एक भाग यूहन्ना मात्र एउटा स्वाभाविक मृत्युले मरेका हुन्। अनि पत्रुसलाई त उल्टो क्रुसमा झुन्डेर मारेको थियो, पावललाई त्यस्तै। येशूको चेलाहरूलाई स्तिफनुसलाई थाहा छ नि, ढुङ्गा लिएर मारेको थियो। क्रुस बोक्न सजिलो छैन। क्रुस बोक्नुको अर्थ शहीद, येशूको लागि शहीद बन्न पनि तयार हुनु। आमेन। यदि तपाईँ शहीद बन्न तयार हुन्न भने तपाईँ येशूलाई पछ्याउने व्यक्ति होइन। येशूलाई पछ्याउने व्यक्तिले सबै कुरा छोड्छ, सबै कुरा छोड्छ, केवल येशूको पछि लाग्छ। आमेन। अनि येशूको पछि लाग्नुको अर्थ के हो? ऊ अब वचनमा हिँड्छ, ऊ वचनको सिस्टममा हिँड्छ, ऊ आफ्नो सिस्टमलाई बाहिर छोडेर ऊ प्रभुको सिस्टमभित्र आउँछ। कुरो त्यही हो। आमेन। त्यसकारण प्रिय मण्डली, तपाईँ र मलाई उहाँले क्रुस बोक्न बोलाउनु भएको छ। भन्नुहोस् आमेन। अनि परमेश्वरसँग हिँड्ने मानिसले आफ्नो इच्छालाई होइन, उहाँको इच्छा पुरा गर्न खोज्छ। हरेक दिन पवित्र आत्मा अनुसार चल्छ। र हाम्रो क्रिस्चियन जीवनको यात्राको केन्द्र नै यही हो क्या। हामी पवित्र आत्मामा जिउँछौँ, आफ्नो विलासलाई, पापलाई छोड्छौँ, हाम्रो इच्छालाई छोड्छौँ है। हामी के गर्छौँ? प्रभुको इच्छामा हिँड्छौँ। त्यसकारण अङ्ग्रेजीमा के भन्छ यसलाई? Those who walk with God deny themselves daily and follow him. Our journey with Christ is a daily walk of surrender भन्छ क्या। है, आफूलाई डिनाइ गर्छ, डिनाइ देमसेल्फ भनेको छ। उसले आफूलाई आफूलाई इन्कार गर्छ अनि ख्रिस्टको कुरालाई उसले के गर्छ? स्वीकार गर्छ। हालेलुया। ए भन्नुहोस् न हालेलुया। आमेन, आमेन। अनि जुन दिन तपाईँ क्रुस बोक्ने निर्णय गर्नुहुन्छ नि, हेलो, जुन दिन तपाईँ क्रुस बोक्ने निर्णय गर्नुहुन्छ नि, त्यो दिन शत्रु तपाईँसँग डराउन थाल्छ, त्यो दिन शत्रु तपाईँसँग आत्तिन थाल्छ, त्यो दिन शत्रुहरू तपाईँसँग चाहिँ तपाईँ हिँडेको बाटो पनि तर्सिन थाल्छ। तपाईँलाई थाहा छ, पत्रुस र यूहन्नालाई पिट्दा पनि येशूको खातिर सुसमाचार सुनायो भनेर त्यो मन्दिरमा भएको प्रेरित 3 अध्यायमा एउटा लङ्लो चङ्गाइ गर्यो भने येशूको नाममा किन गरेको, यो नाममा नगर ल भनेर थप्पड लगाउँदाखेरि पनि उनीहरूले चुप रहेनन्, बरु खुसी भएर पो आयो हो, हजुर तपाईँ थप्पड लगाउनु, अब त हामी यो नाममा त चुपै लाएर बस्यौँ भने उनीहरू त मजाले आहा येशूको नाममा त थप्पड खान पनि योग्य भएछौँ त हामी भनेर खुसी बनाएर आयो हो। हालेलुया। हे प्रिय मण्डली, याद राख्नुहोस्, क्रुस बोक्नुको अर्थ, येशूसँग हिँड्नुको अर्थ के हो? कसैले थप्पड लगाउँदाखेरि पनि धन्यवाद, आऊ कति मजा पायो प्रभु खातिर पो खाइयो भन्नु, किनकि त्यसको लागि स्वर्गमा इनाम छ। ताली बजाउनुहोस्। बाइबलले भन्छ तिमी संसारको होइनौ, संसारले तिमीलाई चिन्दैन, तिमी स्वर्गको हौ। स्वर्गले तिमीलाई चिन्छ, स्वर्गले तिमीलाई पर्खिराखेको छ, स्वर्गले तिमीलाई इनाम राखिराखेको छ भनेर बाइबलले भन्छ। प्रिय मण्डली, यदि तपाईँ येशूसँग हिँड्ने व्यक्ति हो, यदि तपाईँ क्रुस बोक्ने व्यक्ति हो भने संसारले तपाईँलाई चिन्दैन, तर स्वर्गीय परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। ताली बजाउनुहोस्। आमेन। सबै आमेन। अर्को कुरा छ, उहाँसँग जुवामा नारिनु है, बी योक्ड विथ हिम भन्छ। Yoked, hallelujah. Be yoked with him भन्छ, उहाँसँग जुवामा नारिनु। अनि मत्तीको पुस्तक हामी निकालौँ, मत्ती 11 अध्याय, मत्ती 11 अध्याय निकालौँ, मत्ती 11 अध्यायलाई निकालौँ हामी है त। मत्ती 11 अध्यायको 28 देखि म 30 पदसम्म पढ्न चाहनेछु। यहाँ यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ।
हालेलुया। प्रिय मण्डली, यो खण्डमा येशूले इन्भाइट गर्दै हुनुहुन्छ थाकेकाहरूलाई, बोझले दबिएकाहरूलाई भन्दै हुनुहुन्छ। प्रिय मण्डली, थाकेकाहरूलाई आज इन्भाइट छ, थाकेकाहरूलाई निमन्त्रणा छ। यदि तपाईँ थाक्नु भएको छ, पापले, रोगले, बिमारले, अशान्तिले, संसारको कुरा थाक्नु भएको छ, तपाईँको लागि खुसीखबरी छ, तपाईँको लागि गुड न्युज छ। त्यो गुड न्युज के हो भनेदेखि येशूले भन्दै हुनुहुन्छ वचनमा, थाकेकाहरू, बोझले दबिएकाहरू, म कहाँ हो, म कहाँ हो, म कहाँ हो, म कहाँ हो, कम टु मी भन्नुभएको छ। म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियहरू, तपाईँ कतिजना त्यो रेस्टमा पुग्न चाहनुहुन्छ? परमेश्वरको आरामभित्र कतिजना पस्न चाहनुहुन्छ? तपाईँ थाक्नु भएको छ? याद गर्नु, आज कतिजना ऋणले, कतिजना चाहिँ विभिन्न प्रकारका शोक, चिन्ता, फिक्री हरेक थाक्नु भएको, दबिनु भएको छ। तर ती सबै बोझबाट मेरो परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ, तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। के तपाईँ परमेश्वरको विश्रामभित्र इन्ट्री गर्न चाहनुहुन्छ? प्रश्न हो, पवित्र आत्माले सोध्दै हुनुहुन्छ। के तपाईँ परमेश्वरले दिने, येशूले दिने विश्रामभित्र, रेस्टभित्र, आरामभित्र पस्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँ कतिजना आफ्नो बोझलाई येशूलाई दिन चाहनुहुन्छ? आज तपाईँको बोझ, आज तपाईँको भारी येशूले हटाउनुहुनेछ, उठाउनुहुनेछ। आमेन। कुरो के हो? जब हामी उहाँसँग सिक्छौँ, उहाँले हामीलाई नम्र प्रकारले सिकाउनुहुन्छ। तपाईँलाई थाहा छ, यहुदीहरू जो सदुकी फरिसी शास्त्रीहरू थिए, उनीहरूले एकदम आफूलाई ठुला धार्मिक गुरु सोच्थे। उनीहरूले एकदमै व्यवस्थाका कुराहरू ल्याएर मानिसहरूलाई लादिदिन्थे, तर आफूले पालन गर्दैनथे। तर येशू चाहिँ त्यो शिक्षक हुनुहुन्थ्यो जसले चाहिँ विनम्र प्रकारले, नम्र प्रकारले सिकाउनुहुन्थ्यो। अनि सदुकी फरिसी शास्त्रीहरूले चाहिँ सबै कुरा अरूमाथि त्यो बोझहरू मात्रै हालिदिन्थ्यो क्या। तर येशूले दिने बोझ चाहिँ, येशूले दिने कुरा त्यो व्यवस्थाको जस्तो बोझ छैन। येशूले दिने कुरा चाहिँ के छ? अनुग्रह छ, शान्ति छ, आनन्द छ, उहाँले आराम दिनुहुन्छ। आमेन। उहाँ त्यो कठोर शिक्षक हुनुहुन्न, उहाँ नम्र प्रकारको शिक्षक हुनुहुन्छ। तपाईँ थाहा छ, स्कुलहरूमा पनि अलिकता एकदमै होइन, धेरै एकदमै रुखो प्रकारको टिचर छ भने त्यहाँ स्टुडेन्टहरू त मन पराउँदैनन्। तर नम्र प्रेमले सिकाउने शिक्षकसँग चाहिँ एकदम छिटो सिक्न सक्छ। हालेलुया। त्यो तर्साएर, त्यो कुटपिट गरेर, त्यो मेन्टली रूपमा टर्चर दिएर, तपाईँले देख्नुहुन्छ नि यो कहिलेकाहीँ युट्युबमा यस्तो न्युजहरू, टिचरहरूले पुरा स्टुडेन्टलाई छ नि मर्ने गरिदिएको थियो लाठीचार्ज गर्दाखेरि। तर त्यो होइन, येशूले त्यस्तो प्रकारको लाठीचार्ज गर्नुहुन्न। उहाँ चाहिँ हम्बल हुनुहुन्छ, उहाँ जेन्टल हुनुहुन्छ, उहाँसँग उहाँ नम्र प्रकारले हामीलाई सिकाउनुहुन्छ। आमेन, हालेलुया। तपाईँ कतिजना येशूसँग सिक्न चाहनुहुन्छ भन्नुहोस् त? प्रियहरू, हामी येशूसँग सिक्नुपर्छ है। जब हामी येशूसँग हिँड्न थाल्छौँ, जब हामी येशूसँग हाम्रो त्यो जुवा प्रभुलाई दिन थाल्छौँ, तब हामी स्वतन्त्र पाउँछौँ। तपाईँलाई थाहा जुवा भनेको थाहा छ नि, गाउँघरमा नि गोरु जोत्छ के होइन, त्यो हलो जोत्दाखेरि त्यो दुईटा, त्यो जुवामा दुईटा ऊ हुन्छ कि, दुईटा गोरुले एउटा, अनि दुईटैले गरेर हलो तान्ने काम गर्ने हो। कुरा बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा प्रिय मण्डली, आज तपाईँ र म आफ्नो जुवा चाहिँ येशूलाई दिन्छौँ भने, उहाँको जुवा लिन्छौँ भने, उहाँसँग हिँड्छौँ भने साँच्चीकै तपाईँ र मैले आत्मामा विश्राम पाउनेछौँ, हामीले चङ्गाई पाउनेछौँ, हामीले छुटकारा पाउनेछौँ। आमेन। जब हामी येशूसँग जुवामा बाँधिन्छौँ, उहाँले हाम्रो बोझ हल्का पार्नुहुन्छ। उहाँसँग हिँड्दा हामी विश्राम र आनन्दलाई अनुभव गर्छौँ है। हालेलुया। जब हामी येशूसँग जुवामा बाँधिन्छौँ, उहाँले हाम्रो बोझलाई हल्का पार्नुहुन्छ। अनि येशूसँग जुवामा बाँधिनको लागि हामी येशूसँगै हिँड्नुपर्छ। तपाईँलाई थाहा छ, गोरुहरू नि, एउटा गोरु एकातिर अर्को गोरु एकातिर भयो भने सँगै जोतिन्छ त्यो खेत हुँदैन। अनि त्यो जुवा तान्नको लागि नि ती सँगै हिँड्नुपर्छ। त्यो दुई दुई हलकोहरू छ नि, टक्कै सँगै हिँड्नुपर्छ नि मात्रै तानिन्छ। हालेलुया। हे प्रिय मण्डली, तपाईँको जीवनको समस्या तब जान्छ जब तपाईँ येशूसँग एउटै जुवामा आउनुहुन्छ। एउटै जुवामा हुनुहोस् न, एउटै जुवामा हुनुहोस् न। हालेलुया। जब तपाईँ येशूसँग एउटै जुवामा आउनुहुन्छ त्यति बेला तपाईँले स्वतन्त्रता प्राप्त गर्नुहुन्छ। कुरो यही हो। आमेन। कतिजना अल्छी लागिरहेको छ भन्नुहोस् त? अल्छी कतिजना लाग्यो? अल्छी? ओके, अब हामी वचनको अन्तिममा छौँ। सबैले हालेलुया। हामी वचनको अन्तिम निष्कर्षमा छौँ, कन्क्लुजनमा। अनि आजको वचनको निष्कर्ष के छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई उहाँसँग हिँड्न जन्माउनु भएको, बोलाउनु भएको, उहाँसँगको हिँडाइ सम्बन्ध प्रेम आज्ञाकारितामा आधारित छ। आजै निर्णय गर्नुहोस्, आफ्नो बाटोमा होइन तर परमेश्वरको बाटोमा हिँड्न तयार हुनुहोस्। हालेलुया। प्रियहरू, परमेश्वरले तपाईँलाई उहाँसँग हिँड्नको लागि बोलाउनु भएको छ, जन्माउनु भएको छ आत्मिक रूपमा। आमेन। अरू कुरा, उहाँसँगको हिँडाइ सम्बन्ध प्रेम र आज्ञाकारितामा आधारित छ। उहाँसँगको हिँडाइ केमा आधारित छ भन्नुहोस् त? प्रेममा है, अनि आज्ञाकारितामा आधारित छ। आज निर्णय गर्नुपर्छ तपाईँ मैले के निर्णय गर्नु पर्यो भन्दाखेरि चाहिँ म आजैदेखि परमेश्वरको बाटोमा हिँड्छु, परमेश्वरसँगै हिँड्छु भनेर निर्णय गर्नु पर्यो। हालेलुया, आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हामी निर्णय गर्नेछौँ। तपाईँ कतिजना निर्णय गर्नुभयो है? हालेलुया। रबसे होरियाला बस्यान्दुरुबु खुरुबु सेकिया तलबस ओराला बाबा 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 ओरियाला बाबा बाबा सेकी अन्दला बरी बोसके। Yes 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 yes. ओरियाला बसके तेलेबेली ब्रा जाक्रा लेब्रानामा सोकोतोनोमो कोरियल जाब्रा।